हेलो साथीहरू, दर्शक अनि नमस्ते। आज म यता बुटवलतिर आइरहेको छु। बुटवल कहाँनिर भन्दाखेरि तपाईँको चाहिँ यो पुरानो बस पार्कदेखि ठ्याक्क भित्रपट्टिबाट यहाँनिर हाम्रो अर्घाखाँची गुरुङ सुन चाँदी पसलमा म आइपुगेको छु। तपाईँहरूलाई मैले अन्तिमसम्म भिडियो हेर्न आग्रह गर्दछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। यहाँ सुपथ मूल्यमा सुनका गरगहनाहरू पाइनुको साथै हैन धेरै कुराहरूको चाहिँ सहुलियत मूल्य राख्नुभएको छ यहाँहरूले। बाँकी कुरा चाहिँ भिडियोमा मैले देखाउने छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु।
त्यसै गरी दर्शक महानुभावहरू, तपाईहरुलाई मैले यो ब्याक क्यामेराबाट पुरै सिन देखाउन गइरहेको छु। कहाँ पर्छ, कत्न पर्छ भन्ने तपाईहरुलाई लाग्न सक्छ हैन। अर्घाखाँची गुरुङ्ग गहना घर भइहाल्यो हैन। अनि चाहिँ तपाईहरुको यो चाहिँ बुटवल 4 बि.पी पथमा पर्छ। तपाईहरु यहाँ आउन सक्नुहुन्छ हैन, गरगहनाहरू किन्नको लागि हैन। एकदमै हाम्रै गाउँठाउँको हैन, हाम्रै गाउँठाउँको एकजना चेलीले चाहिँ यहाँ एउटा सुन पसल खोल्नु भएको छ। तपाईहरु आउन सक्नुहुन्छ। तपाईहरुलाई मैले तपाईहरु भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। मैले तपाईहरुलाई यो भिडियो बनाउँदै गर्दा कताबाट आइन्छ, जसरी मैले यो बताइरहेको छु, जहाँबाट मैले यसो हातको इसारा दिइरहेको छु त्यहाँबाट सिधै पुरानो बस अड्डा गइन्छ, नजिकै छ है। तपाईहरुलाई चाहिँ तपाईहरु भिडियोमा अन्तिमसम्म बन्नुहोला। मैले तपाईहरुलाई यो लोकेसन पनि पुरै यहाँ यो सोपसम्म आउने लोकेसन पनि पुरै तपाईहरुलाई यस भिडियोमा मैले देखाउनेछु। त्यसै गरी यहाँबाट धेरैले गरगहनाहरू किन्नुभएको छ हैन, उहाँहरूको फोटो पनि म सार्वजनिक गर्नेछु यही भिडियोमा। तपाईहरु भिडियोमा बन्दै गर्नुहोला। यो बि.पी पथ हो हैन। यो बि.पी पथमा धेरै सुन चाँदी पसलहरू छन् हैन। वर्षौंदेखि सुन चाँदी पसलहरू खोल्दै आइरहनु भएको यहाँ धेरै हुनुहुन्छ र सोही ठाउँमा हाम्रो अर्घाखाँचीवासी धनचोरबाट आएर एउटा चेलीले सुन पसल खोल्नु भएको छ। तपाईहरुलाई मैले सुनका विभिन्न गहनाहरू हैन, सुनका विभिन्न गरगहनाहरू डिजाइनद्वारा बनाइएका, मेसिनद्वारा बनाइएका र तपाईको त्यसै गरी के छ भने यहाँनिर बिना रसायन गरगहनाहरू मेसिनद्वारा बनाइन्छ। त्यसै गरी सुन भनेको तपाईको चाहिँ 24 क्यारेटको सुनहरू यहाँ पाउँदो रहेछ। सुन 24 क्यारेटको सुनको गहनाहरू बनाउनुदो रहेछ हैन। एकदमै राम्रो लाग्यो यो सोप मलाई। तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन पनि नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला पनि हैन। भिजिट गरिसके पछाडि तपाईहरुलाई यहाँ
विभिन्न थरीका आकर्षक डिजाइनले तपाईको मन पक्कै पनि लोभाउनेछ र तपाईलाई किन्न मन लाग्नेछ जस्तो मलाई लाग्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला तपाईहरुलाई।
त्यसै गरी विभिन्न थरीका गहनाहरू यहाँ पाइन्छन्। तपाईहरु गहना लिन आउनुभयो भने एकदमै अब हाम्रो गाउँठाउँको पसल भनेको, हाम्रो अर्घाखाँचीको गाउँठाउँको पसल भनेको एक मात्र यही नै हो जुन गुरुङ गरगहना घर छ यहाँ। तपाईहरु आएर तपाईहरु यहाँ किनबेच गर्न सक्नुहुन्छ है त। तपाईहरुलाई मैले यो भिडियोमा देखाइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो तपाईँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला पनि भन्न चाहन्छु र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला है त। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, एकचोटि तपाईँहरू यहाँ आएर भिजिट गर्नुहोला यस पसलमा। अनि चाहिँ यहाँ आएर सुन चाँदी हैन, सुन चाँदीका गरगहनाहरू किन्ने सोच बनाउनु भएको छ भने यहाँ आएर किन्नुहोला र यहाँहरूलाई चाहिँ यहाँहरूको पसललाई चाहिँ उन्नति प्रगतिको बाटोमा लैजानु होला पनि भन्न चाहन्छु।
म घुमघामको कारण यतातिर आएको थिएँ। मैले सानसानो एउटा भिडियो बनाऊँ भनेर मैले भिडियो बनाएको छु। भिडियो हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। त्यसै गरी दर्शक महानुभावहरू, यो पसलमा सुनका गरगहनाहरू किन्नको लागि विभिन्न ठाउँबाट हैन यो सोपमा आउनुभएको थियो। त्यसै गरी यहाँ रुद्र अङ्कल हुनुहुन्छ, रुद्र चुँदाली, उहाँहरूको परिवार आउनुभएको छ। उहाँहरू पनि यहीँबाट आफ्नो छोराको बिहेको लागि गरगहनाहरू किन्नुभएको थियो। यहाँहरूले पनि यहाँ आएर गरगहनाहरू किन्नुभएको छ भने हैन। त्यसै गरी यहाँ हाम्रो चाहिँ दाजु हुनुहुन्छ, उहाँले पनि यही पसलबाट किन्नुभएको छ भने यहाँ बहिनीले पनि यही पसलबाट सुनहरू किन्नुभएको छ। त्यसै गरी तपाईँहरू पनि कहाँ हुनुहुन्छ, जहाँ भए पनि यहाँ आएर तपाईँहरू सुनका गरगहनाहरू किन्न सक्नुहुनेछ।
त्यसै गरी यो अर्घाखाँची गुरुङ सुनचाँदी पसलमा आउनको लागि लोकेसन, यहाँ आउनको लागि लोकेसन देखाउन गइरहेको छु। लोकेसन कतातिर पर्छ, कताबाट आइन्छ भन्नको लागि मैले तपाईँहरूलाई प्रत्यक्ष यहाँबाट खिचेर देखाउनेछु। यहाँ तपाईँहरूको जस्तै अब यो गोलचोक जस्तै मानौँ होइन, यहाँ सामने ऊ त्यो जस्ट यहाँबाट यो कट्दा बित्तिकै त्यो हो पुरानो बस अड्डा। त्यो पुरानो बस अड्डाबाट ठ्याक्कै अहिले बस गइरहेछ, हो त्यही यो पुरानो बस अड्डा। त्यहाँबाट सिधै भित्र सिधै आइसके पछाडि यहाँनिर यो चोक आउँछ। यो चोक आइसके पछाडि यहाँ प्रहरी बिट भन्ने छ, यहाँनिर प्रहरी बिट भन्ने छ। यो प्रहरी बिटबाट ठ्याक्कै राइट साइड मोड्नुपर्छ। राइट साइड मोडिसके पछाडि यहाँबाट सिधै सिधा गइसके पछाडि यहाँ अलिकति मात्र, धेरै छैन, लगभग 30 सेकेन्डमा पुगिन्छ त्यहाँ। 30 सेकेन्ड पनि लाग्दैन होला। म आफ्नो स्टाइलमा आफ्नो तरिकाले जति हिँड्न सक्छु त्यति हिँडिरहेको छु। ठ्याक्कै अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देखिरहेको छ अर्घाखाँची भनेर देखिरहेको छ। यही हो, धेरै टाढा छैन। तपाईँहरू यहाँ आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यहाँ आएर सुन का गहनाहरू किन्ने इच्छा गर्नुभएको छ या बिहाहरू गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँबाट सुपथ मूल्यमा सुन चाँदीहरू किन्न सक्नुहुन्छ।
त्यसै गरी साथीहरू, म भित्रपट्टि आइहालेँ। यहाँ भाउजू पनि आउनुभएको छ, उहाँ पनि हाम्रै गाउँले हुनुहुन्छ। त्यसै गरी यहाँ चिटिक्क पारेर सजाइएर सुनका गरगहनाहरू सजाएर राखिएको छ भने एकदम देख्नलाई पनि आकर्षित र एकदम देख्नलाई एकदमै राम्रो लाग्ने गरी सजाउनु भएको छ। ल त साथीहरू, यतिन्जेलसम्म अन्तिमसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँ यो भिडियो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला भन्दै यस आवाजबाट ओझेल पर्छु। हस्त नमस्ते।